ए ल, हस् ल।
कार्यक्रममा उपस्थित हुने हाम्रा अन्नपूर्ण गाउँपालिका।
कालीगण्डकीमा पनि थुप्रै ठाउँमा जलविद्युत परियोजनाहरू अगाडि बढ्दैछन्। त्यसले यहाँको जनताको आर्थिक जीवनमा प्रभाव पार्ने कुरादेखि अन्य प्राकृतिक स्रोतलाई टुरिज्म पर्यटन विकासको आधार बनाएर त्यसलाई अझ व्यवस्थित गर्ने कुरा मैले आज तातो पानीमा एकछिन म पनि डुबेँ एकछिन र त्यसको अनुभव गरेँ भनौँ। तर यसलाई जति व्यवस्थित गर्नुपर्ने हो त्यति व्यवस्थित अहिले भएको रहेनछ भनेर मैले अन्नपूर्ण गाउँपालिकाका अध्यक्षजीसँग पनि एकछिन चर्चा परिचर्चा पनि गरेँ। उहाँले केही समस्या बताउनु पनि भयो। अरू पनि यो मात्रै होइन, चार पाँचवटा तिन चारवटा अरू पनि चाहिँ तातो पानीका स्रोतहरू यहाँ छन् र तिनलाई पनि व्यवस्थित गर्दा आर्थिक स्रोतको दृष्टिकोणले पनि पर्यटन, स्वास्थ्य पर्यटन र अन्य पर्यटनको विकासको निम्ति पनि महत्त्वपूर्ण योगदान हुनेछ।